वाउ, पहिलो गुच्ची है त साथीहरू यो सालको साग आज दिउँसोको खाना है त साथीहरू। म चाहिँ अब
गाइस, ये देखो, मम्मी ने सारे पौधे लगा दिए हैं। अब मैं
हो, यसले चाहिँ पेट ढारिन्छ, यो खानु हुँदैन भन्नुहुन्थ्यो कि, तपाईँहरूलाई थाहा छ कि छैन। यसले चाहिँ अनि यहाँ खोले सागको तरकारी है त। हेलो साथीहरू, welcome back to my YouTube channel। स्वागत छ फेरि पनि तपाईँहरूलाई। आज चाहिँ म धेरै दिनपछि फेरि जगिङमा जाँदैछौँ बाबु र म। अनि बाबु चाहिँ माथि आउँदैछ। बाबुले चाहिँ उठाउँदा उठाउँदा टाइम लाग्छ साथीहरू धेरै, अनि बल्ल बल्ल उठेर आउँदैछ। अब चाहिँ हामी जानेछौँ, सो बनिरहनु होला हाम्रो साथमा है त। को मौसम चाहिँ हेर्न सक्नुहुन्छ यस्तो छ, हल्का बादल पनि छ अनि घाम गरेको छ। ऊ मोटु चाहिँ पारी गयो साथीहरू, मेरो बाबु चाहिँ आएको छैन, आउँदैछ। साथीहरू अब चाहिँ हामी जाँदैछौँ घरतिर। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, फेरि आफूले घरमा लगाएको हुँदैन है, यस कहाँबाट साग आएर औँरेको छ, कति राम्रो। म चाहिँ यसको पौधालाई लगेर घरनिर सारिदिनेछु, हुन्छ कि हेरौँ।
मोटू
गंदा दिखता नहीं। हट, यहाँ पर खोद के फारिग कर दिया है, अब मम्मी लगा रही है। गाइस, मम्मी अब यहाँ पर लगा रहे हैं भाजी साग। अब ये उगेगा तब हम आपको दिखाएंगे।
उगेगा,
फलेगा, सॉरी उगेगा नहीं,
फलेगा, जगेगा तो दिखाएंगे।
हाँ जगेगा तो दिखाएंगे। सॉरी गाइस। यहाँ पर अभी और है और यहाँ पर मोटू भी है। मोटू अच्छा गंदा हग्गू खा के आया है पॉटी। अब यहाँ पर लगाएंगे, पानी छड़ेंगे, फिर जगेगा तो दिखाएंगे। फिर इधर और गड्ढा बना के इसमें गाड़ देते हैं।
थप्पड़ डाले।
ये बात थप्पड़ खा लिया। यहाँ पर है।
गाइस, ये देखो, मम्मी ने सारे पौधे लगा दिए हैं। अब मैं गिनता हूँ, ठीक है? 1 2 3 4 5 6 7 8 9 10 11 11। गाइस मेरे को लग ही रहा था कि 11 होंगे और 11 ही निकले।
पहिला गरेर राख्नु त्यसले।
आई। अब एक लास्ट पानी, वो भी पौधे में, बस। अब यहाँ कोने कोने में डाल रहे हैं मम्मी, इसे भी डाल देंगे कोने कोने से, कोने कोने भी।
गाइस यहाँ पर हमारा सिलेंडर नहीं, गैस खराब हो गया था, तो मम्मी इसे ठीक कर रही है। इसका वो जो होता है ना, जो भी बोलते हैं उसको, जिससे घुमा के ऑन हो जाता है, ऑन ऑफ करने का, वो बाहर निकलता है तो काम नहीं करता है, तब उसको ठीक कर रहे हैं। ये हमारा इसलिए हो रहा है क्योंकि ये पेचकस निकला है इसका पेच। गाइस सिलेंडर सॉरी गैस ठीक हो गया है आखिरकार। ये देखो गाइस, ये निकल जाता है तब काम नहीं करता, अब ये अंदर चला गया ना तब काम कर रहा है।
चाहिँ मेरो नास्ता बिहानको ब्रेकफास्ट, यहाँ छ रोटी, यहाँ रहेछ हिजोको दाल।
ये तुम लोगों के चेहरे पर क्या हो रहा है? ये सब वो विलन ही कर रहा है। वो दुनिया के हर इंसान को ऐसे ही कर देगा, फिर हम धुआं धुआं होकर खत्म हो जाएंगे। मेरा फेस भी ब्लैक हो रहा है। मैं भी खत्म हो रही हूँ।
बाबु चाहिँ स्कुल गइसक्यो मेरो, अनि म चाहिँ खोले साग टिप्न आइरहेको छु। त्यही पनि हेर्न सक्नुहुन्छ परात लिएर, घरदेखि थोरै तल छ नजिकमै, त्यही भएर चाहिँ म चाहिँ जाँदैछु अनि देखाउने छु है त छ कि छैन। तँलाई पनि आउनै पर्छ फेरि, आइज आइज। साथीहरू हेर्न सक्नुहुन्छ छोटो छोटो छ रहेछ, पलाउनु त पलाएको छ। म चाहिँ बिलेट लिएर आएको छु, बिलेटले मजाले काटेर लैजानेछु। यहाँनिर पनि छ, छन त धेरै छ है साथीहरू, हेर्न सक्नुहुन्छ पुरा हेर्न सक्नुहुन्छ तल्लैसम्म छ, तर अलिक छोटो छ र। साथीहरू हेर्न सक्नुहुन्छ छोटो छ तर एकदमै राम्रो छ। साथीहरू हेर्न सक्नुहुन्छ फाइनली गुच्ची भेट्यो मलाई। साग खोजेर घरतिर जाँदै थिएँ है, हेर्न सक्नुहुन्छ। अनि गुच्ची भेट्टो, वाउ, पहिलो गुच्ची है त साथीहरू, यो सालको 2025 को पहिलो गुच्ची, एउटै फेरि। हुन त जोरी हुन्छन् रे, अब औँर्या छैन होला सायद अर्को। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, मैले यति साग टिपेँ अनि घरतिर गइरहेको थिएँ है, एउटा गुच्ची भेट्टो। साथीहरू म चाहिँ घरतिर गइरहेको थिएँ अनि एउटा गुच्ची भेट्टो नि त, अनि मनमा चाहिँ लोभ आयो क्या साथीहरू। अनि एक ठाउँमा पारी पनि भेटियो नि त, म चाहिँ हेर्न गइरहेको छु, भेटिन्छ कि नै देखाउने छु है त। यो गुच्ची खोज्न आउनेको चक्करमा अरू खोले साग पनि भेट्यो साथीहरू, थोरै लामो लामो छ, म यसलाई हल्का टिप्ने छु। हेर्न सक्नुहुन्छ साथीहरू, अरू खोले साग भेट्यो थोरै। अब चाहिँ गुच्चीतर्फ लागौँ है त।
जाँदैछु, गुच्ची चाहिँ भेटिनँ, अरू थोरै साग भेट्यो। अब चाहिँ जाँदैछु, खाना खुना पनि बनाउनु पर्ने हुन्छ साथीहरू। गुच्चीको चक्करमा ढिलै भयो आज त, होइन मोटु? माथिनिर पनि भेटिन त, एकछिन खोजेर आउँछ है त साथीहरू। ए हो क्या साथीहरू, लोभले लाभ, लाभले विलाप भनेको एउटा भेट्यो अनि अरू पाइन्छ कि अरू भेटिन्छ कि भन्नेको चक्करमा म चाहिँ घुमिरहेको छु त साथीहरू होइन। अरू भेटिनन्, एउटै अब कहाँबाट निक्लेको यति मात्रै, सायद अरू नै छन् होला। म चाहिँ अब जाँदैछु। यो पनि अब के गर्ने हो, एउटा मात्रै, यो पनि सुको भने साथीहरू आँखा नालेर बिलाउनु जस्तो भए हुन्छ सानो है। साथीहरू म चाहिँ आइपुगेँ, अब म चाहिँ फटाफट खाना बनाउने छु। अब
साथीहरू हेर्न सक्नुहुन्छ, मैले चाहिँ जरा पनि लिएर आएछु थोरै। हामी चाहिँ सानो बचपनमा साथीहरू खोलसाग टिप्न जान्थ्यौँ अनि यस्तै खालको सेतो सेतो जरा पनि लिएर आउँथ्यौँ कि। अनि हाम्रो बुढापाखाले चाहिँ पहिला पहिला के भन्नुहुन्थ्यो भनेपछि जरा किन लिएको हो, यसले चाहिँ पेट ढारिन्छ, यो खानु हुँदैन भन्नुहुन्थ्यो कि। तपाईँहरूलाई थाहा छ कि छैन, यसले चाहिँ पेट ढारिन्छ अरे यो खाएपछि, धेरै खाएपछि। अब हल्का त आइहाल्छ साथीहरू होइन, हेर्न सक्नुहुन्छ थोरै थोरै त छ। साथीहरू हेर्न सक्नुहुन्छ खोले सागको तरकारी पाकेर रेडी भएको छ, एकदमै यम्मी भएको छ है साथीहरू। आफै गएर टिपेर लिएर बनाएको त कुरै अर्कै हुन्छ नि त हैन, खानुको मजै अर्कै छ साथीहरू। यहाँ चाहिँ मैले पिठो गुनेर रेडी बनाएको छु अनि यहाँ रहेको छ साग, आज दिउँसोको खाना है त साथीहरू। म चाहिँ अब फटाफट रोटी बनाउने छु। साथीहरू यहाँ रहेको छ मेरो खाना, अब चाहिँ म खानेछु सलाद, रोटी अनि यहाँ खोले सागको तरकारी है त। मैले चाहिँ रोटीसँग खाँदैछु, भातसँग पनि एकदमै मनपर्छ मलाई फेरि यो खोले सागको तरकारी भुट्टा बनाएर है। मुला, साथीहरू पुरै भिडियो बनाऊँ भने फेरि धेरै लामो हुन्छ हैन खाना खाएको। म चाहिँ भिडियो यहीँ एन्ड गर्न चाहन्छु, भिडियो एकदमै लामो भयो होला। मैले चाहिँ खोले साग टिपेको अनि बिहानदेखि अहिलेसम्म सबै देखाएको छु। हजुरहरूलाई मनपर्नेछ आशा गरेको छु। हजुरहरूलाई राम्रो लागेमा एक सेयर अवश्य नै गरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला है त साथीहरू। अहिले चाहिँ यति नै, बाई बाई।